आमा, कसले लगाइदिन्छ मलाई यो दशैंमा टीका? कसले दिन्छ मलाई भाग्यमानी भएस् भन्ने आशीर्वाद यो दशैंमा? 76को टीका नै अन्तिम रहेछ है आमा। तिमी निधारभरि टीका लगाइदिने आशा राख्दै थियौ, मैले इन्कार गरेको थिएँ, तर मलाई के थाहा आमा, त्यो नै तिमीले लगाइदिने अन्तिम टीका हो भनेर मलाई के थाहा आमा। अब कसले लगाइदिन्छ मलाई टोपीमा घुसारेर टोपीभरि जमरा, बारीको माटोमा ठुलो थैलामा सकि नसकी लिएर मझेरीमा घोप्ट्याएर तिमीले जमरा राख्दाको दिन तिमीलाई दुःख भए पनि म खुसीको अनुभूति गर्थेँ आमा। आज त्यही पहेँलै जमरा उम्रने मझेरीमा आँखाहरू दौडिरहन्छन् अनि देख्छु तिमीले दशैंमा टीका भिजाउने काँसको थालले आफू खाली बसेर कसैलाई टोलाइरहेछ। तिमीले जमरा काट्ने त्यो दराती खर काट्दा काट्दा दाँतहरू झारेर आफ्नो पीडा सुनाउन नपाउँदा तिमीलाई सम्झिरहेछ। त्यो माटो, त्यो मझेरी, त्यो दराती, त्यो थाल म हेर्छु अनि हेर्छु अनि रुन्छु, हो हेर्छु अनि रुन्छु। सधैँ तिमीले असुराको पातमा बेरेर अगेनामाथि घुममा झुन्ड्याएर पाक्ने केराहरूले आज टुहुरो बनाएर मलाई आँसुको ब्लाङ्केटले बेरेर पकाउँदैछ आमा। आमा हो, म यो दशैंमा मैले केरा होइन, केराले मलाई पकाउँदैछ आमा, केराले मलाई पकाउँदैछ आमा। कसले लगाइदिन्छ मलाई यो दशैंमा टीका तिम्रा जस्तै फुटेका हातहरूले? कसले दिन्छ मलाई आशीर्वाद तिम्रो जस्तै सफा मनले आमा? अब कसले दिन्छ मलाई तिम्रो जस्तै दुखेका दुःखले फुटेका पैतालाहरू जुन छुँदा पनि संसार जितेको अनुभव होस्? कसले दिन्छ अब मलाई ती दुःखले फुटेका पैतालाहरू जुन छुँदा पनि संसार जितेको अनुभूति होस्? अब त म हार्दैछु होइन आमा। आफू जन्मिँदा रगतले ढाकेका पैतालाहरूमा शिर राखेर आशिष लिन नपाउने छोराछोरी नै यो दशैंका अभागी होइनन् र आमा? आफू जन्मिँदा रगतले ढाकेका ती पैतालाहरू छुन नपाउने छोराछोरी नै यो दशैंका अभागी सन्तान होइनन् र आमा? आज मेरो बाहेक अरू सबैको घरमा खुसियाली छ आमा। हो, आज मेरो बाहेक अरू सबैको घरमा खुसियाली छ आमा। दशैंको उमङ्ग छाएको छ। तिमीले बनाइदिएको मेरो घरमा मात्र औँसीको रात परेको छ। तिमी थियौ, तिमी थियौ र त रमाइलो थियो त्यो घर। अगेनीमा बसेर सेल घुमाउँथ्यौ, खिर पकाउँथ्यौ, काँक्रो काटेर अचार बनाउँथ्यौ, काँक्रो काट्थ्यौ अनि अचार बनाउँदै गरेकी हुन्थ्यौ। जमरा काटेर बाबियोसँग दिँदै भन्थ्यौ, नानी यो साना साना मुठा बनाऊ, म टीका भिजाउँछु है। म बाहिर खटियामा बसेर जमराका मुठाहरू बनाउँदै गर्दा माटो अनि कमेराले तिम्रो हातबाट पोतिएका ती उज्याला भित्ताहरूले मलाई टोलाइरहन्थे आमा, मलाई टोलाइरहन्थे अनि मुस्कुराइरहन्थे। हो, मेरा ती कलिला हातहरूले जमराको मुठा पार्दै गर्दा ती भित्ताहरू, तिमीले लिपेका ती भित्ताहरू मुस्कुराइरहेका हुन्थे आमा। आँगनमा सानी बहिनी खुसी हुँदै भन्थी, पैसा दिने भए थुप्रै टीका लाउँछु, नत्र त थोरै लाउने हो। मेरो होचो भाइले खुसी हुँदै भन्थ्यो, जमराको माला हेरेर भन्थ्यो कि दाइलाई लामो माला, मलाई त छोटो, यसै भन्थ्यो मेरो भाइ। अनि तिमी हाँस्दै भन्थ्यौ, ठुलो भएपछि लामो माला बनाइदिउँला नि, ठुलो भएपछि लामो माला बनाइदिउँला नि पुण्य तँलाई पनि। आमा, अब कसले दिन्छ मेरो भाइलाई ठुलो हुन्छस् भन्ने आशीर्वाद? कसले दिन्छ अब? मेरो भाइ र बहिनीले त अनुभव पनि गरेका छैनन्। मेरो भाइ र बहिनीले त अनुभव पनि गरेका छैनन् कि बाबा र आमासँगै बसेर टीका र आशीर्वाद दिँदा कतिको खुसी मिल्छ भनेर। बाबालाई गरिबले सतायो, आमालाई बाबालाई गरिबले सतायो, आमालाई कालले सतायो, हामीलाई चिन्ताले सतायो, सतायो जिन्दगीलाई। आमा, आमा, अब कसले लगाइदिन्छ हामीलाई टिका? तपाईँले हात फुटाली फुटाली बुनेका गुन्द्रीहरूमा र बाबाले पसिनासँग साटेर पठाइदिएको ब्ल्याङ्केटमाथि राखेर, तपाईँले हात फुटाली फुटाली बुनेको त्यो गुन्द्री र बाबाले पसिनासँग साटेर पठाइदिएको ब्ल्याङ्केटमाथि राखेर कसले लगाइदिन्छ हामीलाई यो दसैँमा टिका? कसले लगाइदिन्छ हामीलाई जमरा? कसले दिन्छ हामीलाई आशीर्वाद? हो, आज दसैँ हो, आज दसैँ हो, हो आमा, आज दसैँ हो, आज दसैँ। तिमीले बुनेका गुन्द्रीका बिटहरू सुमसुम्याउँदै, तिमीले बुनेका गुन्द्रीका बिटहरू सुमसुम्याउँदै आँखाभरि आँसु बोकेर, तिमीले बुनेका गुन्द्रीका बिटहरू सुमसुम्याउँदै आँखाभरि आँसु बोकेर पिँढीमा बसेर टोलाइरहेछु आमा। त्यही आँगन, त्यही तुलसीको मैराको छेउ, त्यही आँगन, त्यही तुलसीको मैराको छेउ, जहाँ कुनै दसैँमा फर्किनै नसक्ने गरी बाँसमाथि राखेर तिमीलाई मलामीहरूले बोकेको त्यो पल हो, सम्झिँदैछु। कुनै दसैँमा तिमी फर्किनै नसक्ने गरी मलामीहरूले आँगनको छेउमा तिमीलाई बाँधेर पीडा दिएको त्यो पल, कहिल्यै टिका नभिजाउने गरी गएकी मेरी आमा, कुनै दसैँमा कहिल्यै टिका नभिजाउने गरी गएकी मेरी आमा हो, सम्झिँदैछु। कहिल्यै जमरा नराख्ने गरी गएकी मेरी आमा, करोडौँ खर्चिँदा पनि निधारमा नआउने ती हातहरू, कहिल्यै टिका नभिजाउने गरी गएकी मेरी आमा हो, सम्झिँदैछु। कहिल्यै जमरा नराख्ने गरी गएकी मेरी आमा, करोडौँ खर्चिँदा पनि निधारमा नआउने ती हातहरू, आफू मरे पनि नपाइने ती फुटेका पैतालाहरू आज सम्झिँदैछु, बुझ्दैछु। त्यो पैतालाका, फुटेका पैतालाहरूका महत्त्व बुझ्दैछु आमा। आमा, आउँछौ होला नि, आउँछौ होला नि, सपनीमा भए पनि हामीलाई टिका लगाइदिनको लागि मात्रै भए पनि सपनीमा त आऊ है, आउनु आमा, मेरो अनुरोध छ। होइन भने यो दसैँमा हाम्रो निधार खाली हुनेछ, हामी आशीर्वाद पाउनबाट वञ्चित हुनेछौँ। आउनु है आमा, कसले लगाइदिन्छ हामीलाई यो दसैँमा टिका? कसले दिन्छ यो दसैँमा दुबसरी फैलाउनु भनेर आशीर्वाद? कसले लगाइदिन्छ हामीलाई यो दसैँमा जमरा? आमा,